साथीहरू, welcome back to my YouTube channel. Hope you guys तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ अब म धरानबाट फर्किँदैछु इटहरीतर्फ, इटहरी हुँदै दमकतिर। यहाँ चाहिँ मेरो असीम साथी हुनुहुन्छ। साथी ल बस्नुहोस् है साथी, म लागेँ ल। ल भेट्दै गर्नुपर्छ ल, बाई। ल लाग्यो है। ल साथीहरू, अहिले चाहिँ म
साथीहरू फाइनली म चाहिँ कोशी प्रदेशको यातायात कार्यालय इटहरी सुनसरीमा आइपुगिसकेछु। साथीहरू, यहाँको नजरिया तपाईँहरूलाई देखाउन गइरहेछु।
जेनजी आन्दोलन पछाडिको अहिलेको ताजा ताजा अपडेट साथीहरू, एकदम ध्वस्त ध्वस्त भएको संरचनाहरू तपाईँलाई देखाइराखेको छु साथीहरू। अहिलेको कोशी प्रदेशको यातायात कार्यालय इटहरी साथीहरू, जेनजी आन्दोलनमा चाहिँ यिनीहरू ध्वस्त भएको थियो है साथीहरू। अब म चाहिँ स्मार्ट कार्ड लिनुपर्ने हुन्छ, लाइन बसिसकेको रहेछ साथीहरू। यहाँतिर दामी दामी देखाइरहेको छ है साथीहरू। साथीहरू अब लाइनै लाइन छ, कता हो स्मार्ट कार्डको लागि? अङ्कल स्मार्ट कार्डको लागि कता हो? स्मार्ट कार्डको लागि ल है साथीहरू, देख्न सक्नुहुन्छ यहाँको अब स्मार्ट कार्डको लाइन अघि बिहानै आउनुपर्ने, ढिलो भइसकेको छ साथीहरू, त्यही भएर चाहिँ यति धेरै लाइन बस्नु परेको छ। सिस्टम यिनीहरू चाहिँ पहिला सब जेनजी आन्दोलनमा जलाएर ध्वस्त बनाएको भवनहरू यहाँ चाहिँ सबै यिनीहरू ध्वस्त बनाइदियो नि त। जेनजीले गर्नुसम्म गऱ्यो। अब कति घन्टा पछाडि हाम्रो लाइन पालो आउला र लाइनमा त? आम्मामा। अङ्कल हाम्रो कति घन्टा पछाडि आउला त यो तरिकाले त? त्यही त, अलि ढिलो आइएछ, अलि ढिलो आइएछ।
अल्फाबेटबाट त्यही भएर अलिक छिटो
अघि बिहानै आउनु पर्ने रहेछ।
सर्दैछ त उता त, सरौँ न हामी पनि। अहिले बिचमा घुस्रिन्छन् क्या मान्छे,
हो
मान्छे घुस्रिन्छन् नि, सरौँ न सरौँ,
घुस्रिन्छ नि यहाँ त, सर्दै जाँदा ठेल्दै जानुपर्छ।
खेल्दै जानुपर्छ क्या, नत्र मान्छे उता
घुस्रिन नदिनु है।
घुस्रिनु चाहिँ दिनु भएन क्या हाम्रो भन्दा अगाडि।
नि अङ्कल जानुभयो भने म सँगै जान्छु कि तपाईँहरू पनि आइहाल्नु यसरी समात्दै।
भइहाल्छ, समात्दै समात्दै जानुपर्छ अङ्कललाई। यता चाहिँ नयाँ ट्रायलहरूको लागि रहेछ होइन, यताको लाइन नयाँहरूको लागि, नयाँहरूको लाइन।
नयाँहरूको लागि
यो चाहिँ हाम्रो स्मार्टको लागि, स्मार्ट कार्ड। मेरो स्मार्ट कार्ड लिनु पनि यस्तो सास्ती परिरहेछ, लाइन उभ्नु परिरहेछ साथीहरू।
एम हो भने तपाईँको हो है यतिको बुधबार
हजुर आज एलएमसम्म, आज एलसम्म आज छ नि। अब लगभग कति एक घन्टा पछाडि त पालो आउँछ कि त।
आउन पनि सक्छ।
तपाईँको चाहिँ स्कुटी बाइक के को हो?
स्कुटी हो,
स्कुटीको? ए
स्कुटी त बल्ल तल्ल निकाल्यो, बाइक त झन्।
बाइक निकाल्नु केही छैन, स्कुटी पहिला निकाल्ने हो। सब यो चाहिँ साथीहरू जेनजीले फुटाएका भवन हो, ध्वस्त ध्वस्त बनाए। हाम्रो लाइन बढ्दैन त, अगाडि बढौँ। टेटेट हरन लगाउँ न, हरन।
त कति बेर पनि लाग्दैन क्या, यो लाइन मात्रै ढिलो।
लाइन मात्रै ढिलो। आन्टीको चाहिँ के थियो? स्कुटीको?
मेरो पनि स्मार्ट कार्ड नै लिने हो, स्कुटरको।
स्कुटीको हो कि?
हजुरको?
ए ल ठिक छ, मेरो त बाइक हो। एकछिनको गफले त यहाँ त मेरो त पालो कटिसक्यो होला साथीहरू। हेत्तेरी। ल है साथीहरू, पालो कटिसक्यो होला, मेरो चाहिँ पालो आयो कि आएन हेर्दै जाउँ है साथीहरू।
है साथीहरू, अब हाम्रो चाहिँ लाइन उठ्दा उठ्दा पालो आउन आँट्यो होइन दिदी? हाम्रो चाहिँ बल्ल बल्ल होइन अङ्कल, हाम्रो उठ्दा उठ्दा बल्ल पालो आउला जस्तो छ। अङ्कलहरूले गर्दा मेरो चाहिँ धन्न पालो मिच्नु पाएन होइन, अङ्कल र आन्टीहरूले बचाइदिनु हो। अब चाहिँ हाम्रो पालो आउला जस्तो छ साथीहरू।
बसिसक्यो मान्छे।
लाइनमा लाइनमा साथीहरू
बिना लाइनको नछिर्नु गाह्रो छ यहाँ।
दिनु पर्यो, हटाइदिनु पर्यो सेक्युरिटी। त्यो लाइनभन्दा बाहेक हो, लाइनभन्दा हटाउनु पर्यो, लाइनभन्दा हटाउनु पर्यो। मान्छे 2 घन्टा बसिरहेको छ हो नि।
गोजीभरि बोकेर आएको छ नि तैँले। उनीहरूको त पालो आइहाल्छ नि त।
भित्रैभरि छ, त्यो भित्रैभरि छ। हो, त्यो अगाडिकोले चाहिँ त्यतिकै छिर्नु दिनु भएन क्या। यहाँ अहिलेदेखि लाइन उभिएको होइन यार, खुट्टा भाँचिन आँटिसक्यो।
पालै आउँदैन हाम्रो।
यो टोकन सिस्टम दिनुपर्ने हो क्या।
होइन, यो के भित्री रहेछ यहाँ।
कहाँ नेपालभरि कहीँ भएको छैन।
कहीँ भएको छैन।
फेसबुकमा मात्रै, फेसबुकमा मात्रै सुधार।
त्यही त है। फाइनली फाइनली पालो आयो है। कुर्दा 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 20 जनामा। त्यहाँ अगाडि नदिउँ है, पालो मिच्नु पाइएन है, पालो मिच्नु पाइएन है त्यहाँ। अगाडि छिर्नु नदिउँ है, अगाडि त्यहाँबाट साइडबाट दिनु मनाए। नागरिकता पर्छ, नागरिकता पर्छ है साथीहरू, तपाईँहरूको लाइसेन्स यहाँ आइसकेछ है, आउनु होला तपाईँहरू पनि लिन साथीहरू। यस्तै छ पालो, यस्तो कुर्नुपर्छ। मेरो चाहिँ अघि लाइसेन्स नम्बर मेटिएकोले पालो आइसक्यो भने फेरि नम्बर लेख्दा मेरो पालो गयो साथीहरू। तपाईँहरू पनि यस्तो क्लियर बुझ्ने चाहिँ लेखेर आउनु होला।
सेतो एउटा पेपर छ, सेतो पेपर छैन नि,
पेपर छैन नि मसँग, छैन। ल साथीहरू, बल्ल बल्ल बस्नु पाइयो। उता उता अघि पालो आइसकेको थियो होइन। ल मेरो चाहिँ अहिले चाहिँ बल्ल बल्ल पालो आइसक्यो, अब कति बेला आउँछ।
ल है साथीहरू, मैले चाहिँ फाइनली स्मार्ट कार्ड पाएँ। अनि मैले देखाएँ मेरो गाउँलेहरूलाई कस्तो आएको रहेछ भन्नुहुँदै थियो। अनि त्यसपछि मैले अनि यस्तो फोटो हेर्नुभयो, कस्तो नचिनिँदो रहेछ, कालो पो आउनुभएछ भन्नुभयो। अनि त्यसपछि फाइनली म चाहिँ लागेँ। यो चाहिँ भिडभाड देख्न सक्नुहुन्छ तपाईँले, स्मार्ट कार्ड लिनको लागि आउनुभएको थियो। अनि म चाहिँ त्यसपछि हिँडेँ लखर लखर लखर। अब म चाहिँ फर्किनु पर्ने अवस्था हुन्छ। अनि त्यसपछि म हिँडिरहेको छु। अनि यहाँ वरिपरि आजको भिडभाड तपाईँहरूलाई देखाउन गइरहेको थिएँ। अनि त्यसपछि एकदम पवनहरू, अनि आजको भिडभाड खासै हिजो जति चाहिँ थिएन होइन साथीहरू। अनि त्यसपछि चाहिँ अब मैले पनि बसन्तीलाई स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गरेर चाहिँ अब म घरतर्फ फर्किँदैछु साथीहरू। अनि त्यसपछि आजको भिडभाड चाहिँ यस्तै यस्तै रहेको थियो, खासै त्यत्रो भिडभाड थिएन अरू बेला जस्तो, आज अलिक खुला खुलै थियो र पनि होइन साथीहरू।
ल साथीहरू, यात्राको बेला यस्तो ढेँडो भइसक्यो, यस्तो छ बिजोग। कलमा पानी नै आउँदैन क्या हो। त्यसले जुस खाइदिन्छु भनेर यसो रोकेको छैन यार। ल साथीहरू, म चाहिँ अब उखुको जुस खानालाई एकछिन काम गरेको साथीहरू, एकछिन जया चोक भन्छ यसमा चाहिँ साथीहरू। यहाँ चाहिँ उखुको जुस पिउने दाजु भाइहरू हुनुहुन्छ साथीहरू, यहाँ चाहिँ काम गर्ने अरू साथीहरू हुनुहुन्छ। यस्तै छ है यात्रा चाहिँ धुलै धुलो भएर साथीहरू होइन। अब म पनि चट्ट जिउलाई शीतल डाइट खानु पऱ्यो नि त, कुद्दा कुद्दा होइन। धुलो त कति खानु साथीहरू, बाटो एकदम निर्माण कार्य एकदम जारी छ साथीहरू। यस्तै छ है। यहाँ चाहिँ अङ्कल मलाई पनि एक गिलास चट्ट आइस लाएर। साथीहरू मेरो चाहिँ अघि 11 बजीदेखि पालो कुरेर बसेको, कति 1:30 बजीतिर मात्रै पालो आयो कुर्दा कुर्दा साथीहरू। यस्तै छ है सरकारी काम होइन साथीहरू। अब लगभग पुग्न आँट्यो म पनि दमक साथीहरू। यस्तै रहेछ। अब जुस पिएर जानुपर्ने हुन्छ टक्क डाइट होइन साथीहरू। भिडियो चाहिँ यस्तै यस्तै रहेछ साथीहरू। यिनीहरूले अङ्कलले ल्याइदिनु भयो अङ्कल चट्ट लाएर।
यही साइडतिर वरिपरि घुमेर यता माथि कतिवटा माथि लाग्नु पर्छ।
अङ्कलको मेसिन चाहिँ मलाई एक्स्ट्रा लाग्यो यार, जेनेरेटर पनि। यसैले यो सिटी सफारी पनि चार्ज गर्नुहुन्छ?
मिल्दैन।
मिल्दैन? किन मिल्दैन? इन्भर्टर राख्यो भने मिल्छ होला त।
तेल बढी लाग्छ नि किन?
हजुर।
तेल बढी लाग्छ नि, तेल मिल्छ कि, तर तेल बढी लाग्छ नि।
ए तेलको उत्तिकै बराबर हुन्छ।
तेल त ठिकै खान्छ नि।
ल अङ्कल लाग्यो।
कहाँ पऱ्यो घर?
हजुर यहाँ त पास त।
घर कहाँ पऱ्यो? ए।
ए तेरिकन साथीहरू यो बाटो चाहिँ कहिले बनिसक्ने क्या? म त यो बाटो त हिँड्नै नपरोस् भन्छु कि साथीहरू, बाध्यताले हिँड्नु परिरहेछ जहिले यार। यस्तो साह्रो धुलो खाइन्छ आम्मामा। यो बाइकमा त झन् हिँड्यो भने त साथीहरू यति धेरै धुलो खाइन्छ। कहिले यो एसियन हाइवे चाहिँ निर्माण भइसक्ने हो क्या साथीहरू? लास्टै लास्टै धुलो खाइन्छ यो बाटो हिँड्नु भने त साथीहरू। यस्तै रहेछ। अब म पनि हिँड्नुपर्ने हुन्छ साथीहरू। मैले पनि जुस खाइसकेँ, अब पेमेन्ट गरेर हिँड्नुपर्ने हुन्छ। बसन्ती त्यो उपर छ, यहाँ अङ्कलले जुसहरू बेचिसक्नुभयो साथीहरू। अब म पनि हिँड्नुपर्ने हुन्छ साथीहरू। ल अब यस्तै होला, अब भिडियो यति नै अब भन्दै भिडियोलाई यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। साथ सपोर्ट गरिदिनु होला साथीहरू, भिडियोलाई पुरा हेरेर भन्दै हस् त bye bye, thank you so much.